पीसीआर रिपोर्टको हजुर गलत रिपोर्ट बनाउँछ भनेर इन्फर्मेसन पाएको थियो, कतिको सही हो सर?
होइन, के देखियो भने यो स्वाब नै नलिकन रिपोर्ट दिने गरेको देखियो। एउटै स्वाब एउटा रिपोर्टको लागि 9-9 हजार रुपियाँ दिएर नेगेटिभ रिपोर्टहरू तयार पारेर दिएको पाइयो। केही रिपोर्ट हामीसँग छन्, अरू अनुसन्धान हामी गर्दैछौँ।
सर अनि यो के विषयको लागि हो सर? बाहिर जानको लागि हो कि?
विदेश जाने प्रयोजन अनि आफूलाई चाहिएको जरुरी प्रयोजनलाई उनीहरूले चाहिँ बिना स्वाब नै रिपोर्ट दिने गरेको पाइयो।
हजुर, कतिजनालाई सर यसमा यो? हजुर,
होइन, अहिले चारवटा रिपोर्ट हामीसँग छ, अरू अनुसन्धान हुँदैछ।
हस्, thank you so much sir. Sir हजुर, जसलाई पक्राउनु उहाँहरू पहिला नै कारबाहीमा परिसक्नु भएको थियो?
रजिस्टर कता मुद्दातिर कता थियो?
यो चाहिँ हामीलाई थाहा हुँदैन, स्वास्थ्यसँग कुरा बुझ्या इन्फर्मल कुरा हो हाम्रो, होइन, स्वास्थ्यसँग बुझ्नुपर्छ
हजुर,
सरले लेख्छ।
जनस्वास्थ्यसित।
अनि सर अझै शङ्का चाहिँ चारवटा मात्रै केस हो कि अझ त्योभन्दा बढी भयो?
होइन, त्यो अनुसन्धान नगरी थाहा हुँदैन, अरू चाहिँ हामी हेर्दैछौँ है त।
हजुर, अहिले बेसिस चाहिँ त्यही हो नै हजुर, चारवटा केस। हस्, thank you so much sir. Thank you. हामीले खासमा सोध्न खोजेको सर, हामीले यहाँबाट नेगेटिभ पीसीआर रिपोर्ट बनाउँछ भन्ने रिपोर्ट भएको थियो होइन बाहिरबाट, अनि हामीले अहिले रिपोर्ट गर्नु आउँदाखेरि चाहिँ हामी अरू मिडिया खासै देखेन, अनि त्यही भएर के हो सर, साँच्चै हो कि होइन भनेर।
यहाँ चाहिँ कस्तो भने हामीले नि इन्फर्मेसन पायो, भेरिफाई गर्नु खोज्दाखेरि स्वाब नदिकन नेगेटिभ रिपोर्ट पाइँदो रहेछ यहाँ पैसा दिएपछि।
हजुर, कति रुपियाँ लिनु हुँदैछ उहाँहरूले सर?
कति ल्यायो? एउटा 9,000 रुपियाँ, 9,000 रुपियाँ होइन, 4 उसले राखेर 5 यहाँ ल्याबमा दिने।
हजुर,
अनि
यो सबै बाहिर जानको प्रोसेसको लागि सर पीसीआर नेगेटिभ?
यो यहाँ पीसीआर टेस्ट गर्न आउनेहरूको लागि पासपोर्ट नम्बर सहितको राखेर होइन त्यो गर्नु।
हजुर सर, तपाईँले अब यहाँ यस्तो कारबाही परेको छ होइन सर, तपाईँले अब यो बाहिर जानको लागि अब तपाईँको यस्तो हेर्दा त हजुर
यस्तो छ, म भनिदिन्छु, यो स्याम्पलहरू हाम्रो भित्र भएको होइन, सबै बाहिर कलेक्सन गरेर के के गरेको त्यो भाइले भन्छ। यहाँ भएको होइन, त्यो बाहिर मेडिकल सेन्टर
भनेपछि तपाईँले भन्न खोज्नु भएको यो अर्गनाइजेसनबाट एकजनाले गल्ती गरेको, हामी सबैजना इन्भल्भ भएर गरेको होइन?
होइन, यो हाम्रो भाइ अर्गनाइजेसनको पनि होइन, बाहिरै गरेको हो। सोध्नु नि भाइसँग डिटेल।
ए बाहिरबाट। अनि हजुरहरूको नाम चाहिँ कसरी आएछ रिपोर्टमा?
यस्तो भयो कि हाम्रोमा टेस्टिङको लागि आएको, तर सबै कारबार उनीहरूले बाहिर गरेको, बाहिर मेडिकल सेन्टर।
हजुर, अनि मैले भन्न खोजेको चाहिँ हजुरकोमा टेस्टिङको लागि जब मान्छे आउँछ नि होइन सर, उहाँहरूको स्वाबै सङ्कलन नगरिकन रिपोर्ट तपाईँको यहाँबाट
होम कलेक्सन पनि हुन्छ नि त, होमबाट कलेक्सन गरेर ल्याउँछ नि त।
ए अनि उहाँले चाहिँ अरूकै स्वाब ल्याएर हजुरहरूलाई
त्यही भन्दैछ, एकदम सोध्नु।
तपाईँले आफ्नो तर्फबाट के मेसेज दिन चाहनुहुन्छ त्यो मात्र हो सर।
मास्क लगाएर कुरा गर्दा हुन्छ।
तपाईँको तर्फबाट तपाईँलाई के भन्नुहुन्छ सर यसको बारेमा? तपाईँलाई उहाँहरूले यो सूर्य हस्पिटलबाट पोलिक्लिनिकबाट तपाईँले यो पीसीआर टेस्टको नेगेटिभ रिपोर्टलाई बदलिनु भयो भनेर उहाँले तपाईँलाई एक्युज गर्नुभएको छ,
म यहाँ कसैलाई पनि चिन्दिनँ, मैले चिन्ने मेरिटलाई हो। मेरिटबाट मैले यहाँ पठाएको हो।
मेरिट भन्नाले?
मेरिट त्यहाँ तल मेडिकलै हो त्यो पनि।
हजुर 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 हजुर
अनि त्यहाँबाट चाहिँ यहाँ आएको हो म रिपोर्ट लिन।
हजुर।
त्यो भएर यहाँ चाहिँ म चाहिँ तपाईँको अब मलाई अरूले नै भनेर मैले गरिदिएको हो यो काम।
अनि तपाईँलाई यो यस्तो काम चाहिँ यहाँ यो पोलिक्लिनिकमा हुन्छ, यसबाट चाहिँ यहीँबाट गर्न मिल्छ भनेर चाहिँ यहाँ चाहिँ कसरी पुग्नुभयो तपाईँ?
होइन, मैले गेस गरेँ मेडिकलहरूले यो कोरोना त गर्छ, अनि त्यो हुँदा चाहिँ म त्यहाँ गएको थिएँ।
तपाईँले कतिजनाको गरिदिनु भयो यस्तो सर?
आजै हो, फर्स्ट टाइम हो, चारजनाको, चारजना हुनुहुन्थ्यो उहाँहरू।
प्रहरीको अनुसार चाहिँ 4जना पक्राउ मात्र भएको, अझै पनि हामी इन्भेस्टिगेसनमै छु भन्नुहुन्छ।
होइन, चारजना मैले गरिदिए चाहिँ मसँग कन्ट्याक्ट हुनुभएको चाहिँ चारजना हो।
तपाईँ चाहिँ यो सूर्य हस्पिटलमा केही पनि लेनदेन छैन, तपाईँ कस्टमरको हिसाबले आउनुभएको होइन?
केही पनि छैन मलाई। हजुर, म त्यो मेरिटमा पनि एउटा कस्टमरकै हिसाबले गएको हो। त्यहाँनिर चाहिँ अब डबल चार्ज लाग्छ भन्ने, अब उहाँहरूलाई जसरी पनि जानु छ भन्ने कुरा गर्नुभएको थियो र मैले त्यो गरिदिएँ।
हजुर, भनेपछि मेरिटमा गएर तपाईँले मेरिटमा डबल चार्ज दिन्छ, पीसीआर बनाउनु पर्ने भन्नुभयो, अनि उहाँले तपाईँलाई यहाँ रिफर गरिदियो होइन?
हजुर, होइन, उहाँले नै यहाँ स्याम्पल ल्याएर स्वाबको, अनि यहाँ चाहिँ म रिपोर्ट लिन आएको थिएँ।
हजुर, ए तपाईँ रिपोर्ट, तपाईँलाई त त्यसको बारेमा केही थाहा छैन?
केही पनि थाहा छैन मलाई। म यो बारेमा म मान्छे खोजी पनि हिँड्दिनँ, कोरोना टेस्ट गर्ने यताउति केही गर्दिनँ।
तर सर हजुरको पार्टमा पनि एउटा सानो गल्ती त भएछ नि त होइन?
हजुर, मेरो पार्टबाट पनि गल्ती भएको होइन, मेरो गल्ती भन्दा पनि मलाई अब मभन्दा ठुलो दाइले काम हराएको काम मैले गरिदिएको मात्र हो, दाइको उसमा त्यति मात्र,
अब अर्को क्वेसन सोध्नु पर्दाखेरि सर, तपाईँले अहिले स्टेटमेन्ट दिनुभएको छ तपाईँको यो सूर्य हस्पिटलमा केही पनि सरोकार यताउता छैन होइन?
केही पनि छैन।
नत्र भए अब कस्तो पनि न्युज चलिरहेको छ भने बाहिर यो हस्पिटलले अब एकजना मान्छेलाई कल्प्रिट बनाएर उसको माथि सबै थपेर अनि आफू साइड लाग्ने हो कि भन्ने पनि मार्केटमा हल्ला चलिरहेको छ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ मलाई पनि थाहा भएन। यो न्युज यो उसमा चाहिँ फर्स्ट टाइमै आएको हो म।
तपाईँको शुभ नाम के भन्यो?
मेरो नाम बादल मिरिङछिङ।
बादल मिरिङजी।
मिरिङछिङ।
हजुर, अनि हस् सर, धन्यवाद।
तपाईँहरूलाई चाहिँ थाहा छैन तपाईँको अर्गनाइजेसनमा यस्तो भइरहेछ भनेर, पीसीआरको डुप्लिकेट रिपोर्ट बन्छ भने तपाईँलाई थाहा थिएन है? थाहा थियो तपाईँलाई पहिला?
डुप्लिकेट सर, डुप्लिकेट रिपोर्ट त अहिले पनि म भन्दिनँ, किन भनेपछि अब यसो स्वाब अब यसो हो त हाम्रोमा त स्वाब त उसले लिएर आयो नि त, हाम्रोमा त उसले त स्वाब त लिएर आयो, तर हामीलाई के थाहा कि उहाँले चाहिँ अर्को मान्छेको उसले भाइले कलेक्सन गरेर ल्याइदियो भनेर।
होइन सर, स्वाब नलिकन रिपोर्ट आउने भनेको त डुप्लिकेटै त भयो सर।
त्यो त हाम्रो
हजुरले भन्न खोज्नु भएको चाहिँ यहाँ जुन स्वाब आयो त्यसलाई हजुरले केही पनि नगरिकन एक्जामिन गर्नुभयो, त्यो नेगेटिभ थियो, त्यति हो तपाईँको पार्टमा।
त्यस केही पनि नगरिकन त्यति हो अभियसली, किनभने हामीले त लिएर आयो अभियसली, किनभने त्यसमा त हाम्रो त असर अब उहाँले अब म
अनि बाहिरबाट आएको स्वाब चाहिँ उहाँले लिएर आयो भन्नुभयो है सर। कुन मेडिकल भन्नुभयो?
मेरी।
हजुर बोल्नुहोस्।
ए हजुर, अब उहाँले अब त्यो भाइले, म त यहाँकै इम्प्लोइ हो सर, म त यहाँकै इम्प्लोइ हो,
उहाँ त यहाँ सूर्याको हो, उहाँ सूर्याकै हो, मेरियटको।
सूर्यको होइन, यो उहाँलाई मेरियट हस्पिटलबाट चाहिँ
म यहाँ अब
उहाँलाई पठाएर अनि यहाँ उस स्वाब टेस्ट गर्न पठाउनु भएको होइन त?
स्वाब टेस्ट गर्ने हामीले स्वाब रिसिभ गऱ्यौँ, अनि चाहिँ जुन हाम्रो मिनिमम एमाउन्ट हुन्छ त्यो मिनिमम एमाउन्ट रिसिभ त्यसलाई प्रोसेसमा लगाइदियो त्यसमा चाहिँ।
ए अनि हजुर,
अब उहाँले चाहिँ त्यो भाइले अब कसको स्वाब लिएर आयो, अब कि के भन्छ त्यो गलत मान्छेको स्वाब लिएर त हामी भित्र काम गर्नेले कसैलाई थाहा हुँदैन नि त,
अब धेरै धेरै सर इन्फर्मेसनको लागि। लास्ट एउटा क्वेसन चाहिँ हजुरहरूलाई यो घोटालाको बारेमा केही पनि थाहा छैन हजुरलाई?
केही पनि थाहा छैन, अभियसली केही पनि थाहा छैन सर।
ओके सर, यो हजुरहरूको पार्ट भयो। Thank you so much sir information दिनको लागि धेरै धेरै धन्यवाद।
हस्,
अघि हामी यो रिपोर्ट गर्न आउँदा आउँदा छ नि होइन, हामीलाई बाहिर के भनिरहनु भएको थियो भने हतकडी सतकडी यताबाट त्यो सबैलाई लगाएर लगा भन्ने हामीले सुनेको थियो कि बाहिर, मैले आफै बनाएको ऊ होइन होइन सर, यहीँ बाहिर भएको थियो कि त्यो अरू चाहिँ। अनि त्यो चाहिँ अब चारवटा हतकडी चाहिँ तपाईँले सबै उसलाई उहाँलाई भन्नुभयो भने तपाईँहरूलाई चाहिँ अनि पुलिसले किन कस्टडीमा लिन खोजेको भनेर मात्रै उहिले बुझ्नु पऱ्यो।
अब उनीहरूले के उनीहरूको चाहिँ शङ्कामा के लाग्यो होला भने म्यानेजमेन्ट यहाँबाट कसैले संलग्न छ कि त्यो रिपोर्ट, किनभने हामीले चाहिँ त्यो शङ्का लागिहाल्यो कि उहाँ अभियसली त्यो, किनभने अब त्यस्तो चाहिँ उनीहरू उहाँलाई लागिहाल्यो कि यहाँ ल्याबभित्रबाट या म्यानेजमेन्ट या कसैको चाहिँ संलग्नता छ कि यो काममा, त्यही भएर मात्रै भयो।
हजुर, अनि हजुर चाहिँ यहाँको ओनर रहेछ हजुर चाहिँ सर?
म एडभाइजर टेक्निकल।
अनि यो चाहिँ ओनरसिपमा हो कि सेयर्समा?
यो चाहिँ ओनरसिप हो सर,
अब यो न्युज राइट भयो भने नरम भयो तपाईँहरूको गुडविललाई एकदमै ठुलो फरक परिसक्यो नि त सर। अब तपाईँहरूको यो इनकेस तपाईँ यो के अरे दोषी हुनु भएन भने कतिको असर पर्छ सर यसले तपाईँलाई
धेरै नै असर पर्छ यसले त।
इमेजहरूलाई?
Obviously it's one of the very reputed organization, यो नेपालको लागि one of the very reputed organization. तर चाहिँ हाम्रो चाहिँ डाइरेक्ट संलग्नता नभइकन पनि अब के यसमा चाहिँ धेरै प्रोसेसहरू हुन्छ। अब त्यो प्रोसेसको त्यो फल्टको कारण चाहिँ हामीले चाहिँ ल्याब अर्गनाइजेसनले चाहिँ अभियसली त्यसले चाहिँ एफेक्ट चाहिँ
अनि सर अहिले amidst the global pandemic going on होइन, it's not that हजुरको अब यो रिपोर्ट ऊ भएर it's not उहाँहरूले बाहिर जानको लागि जब यो पीसीआर नेगेटिभ गर्नु खोज्नु भयो नि होइन सर, त्यति बेला त तपाईँहरूको केही हात छैन त्यसमा अगाडि।
त्यसमा केही पनि हात छ
अनि पुलिसको अनुसार चाहिँ अहिले चारवटा मात्र केस भएको छ, अरू छैन सर।
छैन। हामी सर।
इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई।